केही यस्ता सम्बन्धहरू जसलाई हामी कहिले पनि आफ्नो नजिक भेट्दैनौँ तर महसुस भने सधैँ भइरहन्छ। अनि त्यस्तै अरू केही कथाहरू जसलाई हामी हाम्रो वरपर देख्दैनौँ भेट्दैनौँ तर पनि ती कुराहरू हाम्रो साथमा सधैँ बसिरहन्छ। हो यस्तै भाव बोकेको नाटक सिक रूम यति बेला कौशी थिएटर टेकुमा मञ्चन भइरहेको छ। तपाईँ पनि आफ्नो समय मिलाएर नाटक हेर्न सक्नुहुन्छ। मङ्गलबार पर्यो भने तपाईँ नजानुहोला किनभने त्यो दिन बिदा हुन्छ। त्यसै गरी हरेक दिन 5:15 बजे नाटक मञ्चन हुन्छ। शनिबार भने दुईवटा सोहरू मञ्चन हुन्छ। तपाईँलाई आफ्नो पाएक पर्ने समयमा गएर तपाईँले नाटक हेर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँ यदि 13 वर्ष पुग्नु भएको छ भने मात्रै नाटक हेर्न पाउनुहुन्छ। त्योभन्दा तलको उमेरको मानिसहरूले भने यो नाटक हेर्न पाउने छैनन्। त्यसै गरी अरू पनि केही कुराहरू छ जस्तो तपाईँलाई चोटपटक अनि त्यसपछि आत्महत्या त्यस्ता त्यस्ता कुराहरूले चाहिँ ट्रिगर गर्छ भने पनि तपाईँले यो नाटक हेर्न मिल्दैन। यदि तपाईँलाई त्यस्तो समस्या छैन भने मात्रै तपाईँले यो नाटक हेर्न पाउनुहुन्छ। मैले फेरि पनि दोहोऱ्याएँ, नाटक कौशी थिएटर टेकुमा मञ्चन भइरहेको छ। ग्रोसम प्लेग्राउन्ड इन्जरिज नामको नाटकबाट नेपाली रूपान्तरण गरिएको हो। यसको लेखक हुन् राजीव जोसेफ, जो विदेशी हुन् र यो विदेशी नाटक विभिन्न अरू विदेशका थिएटरहरूमा पनि मञ्चन भइसकेको छ। अहिले भने नेपालमा पनि मञ्चन भएको छ नेपाली रूपान्तरणसहित। कस्तो लाग्छ त्यसमा पनि तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाईँलाई विदेशी थिएटरहरूमा चाहिँ यो नाटक कसरी प्रस्तुत गरिएको छ भनेर बुझ्न मन लागेको छ भने पनि अहिले सामाजिक सञ्जालको जमाना छ, सोसल मिडियाहरूतिर तपाईँले यसो खोज्नुभयो भने फेला पार्न सक्नुहुन्छ। केही भिडियोहरू त युट्युबमा पनि राखिएका छन्, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ र नेपाली नाटकमा कति परिमार्जन गरिएको छ अनि कस्तो प्रस्तुतिकरण गरिएको छ भनेर छुट्याउन पनि सक्नुहुन्छ। तपाईँलाई नेपाली रूपान्तरण पनि बडो मजा आउँछ, यसको ग्यारेन्टी चाहिँ मैले दिने भएँ। यो नाटकको सबैभन्दा सबल पक्ष भनेकै यसको प्रस्तुतिकरण हो। दुईजना पात्रहरू छन् नाटकमा, तर प्रस्तुतिकरणमा चारजना पात्रहरू छन्। सुरुमा 8 वर्षदेखि 25 वर्षसम्मको भूमिका निर्वाह गरेका छन् अभिषेक खड्का र नुर खनालले। उनीहरूले बच्चा बेलादेखिको किशोरावस्था हुँदासम्मको आफ्नो जुन उतार चढाव हुन्छ त्यो चाहिँ अभिनय मार्फत प्रस्तुत गरेका छन्। त्यसै गरी 25 वर्षदेखि 38 वर्षसम्मको समयको जुन समयक्रम छ त्यसलाई चाहिँ सुदाम सिके र आकांक्षा कार्कीले अभिनय गरेका छन्। अझ सबैभन्दा रमाइलो र एकदमै मजा लाग्ने पाटो भनेको जुन बाल कलाकारहरू हुनुहुन्छ उहाँहरू र एडल्ट कलाकारहरू जुन अब त्यहाँ हुँदा त यसो फरक उमेर त अब उहाँहरू बाल हो कि होइन त्यो त थाहा हुँदैन, तर पनि त्यहाँ नाटकमा देखाइएको पात्र अनुसार उहाँहरूको त्यो फेसदेखि हरेक कुराहरू चाहिँ मिल्न जान्छ। हामीलाई उहाँहरूको त्यो हरेक कुराले चाहिँ विश्वास दिलाउँछ कि पहिला 8 वर्षको बच्चाको अभिनय गर्ने कलाकार र 25 वर्षको अभिनय गर्ने कलाकार चाहिँ एउटै हो भनेर। त्यो एकदमै सबल र मजाको पाटो लाग्यो। चारजना कलाकारले दुईजना पात्रहरूको अभिनय गरेका छन्, त्यो बडो रोचक र एकदमै रमाइलो खालको छ। त्यसै गरी यो नाटक लेखिएको पनि छ नन लिनियर शैलीमा। अझ भनौँ त्यो समय एउटै समय अनुसार होइन कि 8 वर्ष, 25 वर्ष, 18 वर्ष, 38 वर्ष हो, त्यसरी चाहिँ नन लिनियर शैलीमा यसको कथा भनिएको छ। अनि त्यही अनुसार यो नाटकको प्रस्तुतिकरण पनि गरिएको छ। यो पनि एकदमै मजाको पाटो। यसरी नन लिनियर शैलीमा कथा भन्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ, तर थिएटरमा एकदमै सहज तरिकाले चाहिँ यो नाटक प्रस्तुत गरिएको छ। यो पनि यसको एकदमै सबल पक्ष लाग्यो। त्यसै गरी नाटकमा एकदमै गम्भीर विषयहरू उठान गरिएको छ। मेन्टल हेल्थको बारेमा कुरा गरिएको छ, त्यसै गरी फिजिकल पेनको बारेमा पनि कुरा गरिएको छ। दुईजना पात्रहरू विभिन्न घटनाहरूबाट, विभिन्न चोटहरूबाट चाहिँ आक्रान्त भइरहन्छन्। त्यहाँनिर एकजना पात्र मेन्टल पेसेन्ट छ भने अर्को चाहिँ फिजिकल पेसेन्ट, कहिले खुट्टा मर्काएर आउँछ, कहिले आँखा फोडेर आउँछ, कहिले व्हिलचेयरमा आउँछ एउटा पात्र भने अर्को पात्र चाहिँ आफ्नो दिमागी हालतलाई कन्ट्रोल गर्न नसकेर आफैलाई यातना दिइरहेको हुन्छ। यो शारीरिक र मानसिक पीडाको एकदमै मजाको बेजोड संयोग पनि यो नाटकमा देख्न पाइन्छ। कतै प्रेम झल्किन्छ, कतै फ्रेन्डसिप झल्किन्छ, कतै के झल्किन्छ, कतै के झल्किन्छ। हरेक कुराहरूमा हेर्दाखेरि चाहिँ एउटा जेनजी जेनेरेसन झल्किन्छ। अहिलेको जुन हाम्रो इन्टरनेटको दुनियाँमा आइसकेपछि गर्ने जुन रियाक्टहरू, त्यो अनुसारको कुराहरू, हरेक कुराहरूले चाहिँ हामीलाई जेनजी जेनेरेसनको झल्को दिन्छ। हुन त यो नाटक आजभन्दा 16 वर्ष अगाडि लेखिएको हो, तर पनि अहिलेको समयअनुसार प्रस्तुतिकरण गरिएको छ। हामीलाई त्यो नाटक हेरिरहँदाखेरि, बच्चाहरू हेरिरहँदाखेरि अहिलेको हाम्रो वरपर हेरिरहने बालबालिका जस्तो अनुभूति हुन्छ भने ठुला पात्रहरू हेर्दाखेरि भोलिको जेनजी जेनेरेसन सायद यस्तै हुन्छन् होला भन्ने खालको फिल हुन्छ। हुन त आजको जेनजी भोलि कस्तो हुन्छ भनेर थाहा हुँदैन, तर पनि त्यो नाटक हेरिरहँदाखेरि चाहिँ हामीलाई फिल हुन्छ, ए आजको जेनजी चाहिँ भोलि यस्तो खालको हुँदो रहेछन् भनेर। त्यसलाई एकदमै मजासँग क्यारी गरिएको छ। धेरै ठाउँमा हँसाएको छ, धेरै ठाउँमा रुवाएको छ। हुन त यो नाटकको कनेक्सनै एकदम अजीब खालको छ। बमिटबाट कसैले कनेक्सन बनाउँछ?
अहिलेसम्म बनाएको देखिँदैन, तर यो नाटकमा भने देख्न सकिन्छ। त्यो पनि एकदमै गजबको कुरा छ, एकदम अजीब गरिब कुराहरूबाट कनेक्सन मिलाउँदै यो नाटक तयार पारिएको छ। त्यसैले यो एकदम मजाको प्याकेज बनेको छ। जतिखेर पनि मलाई छौ छौ भनिरहेको पात्र लास्टमा अब मलाई नछौ भन्छ, मन चसक्क हुने गरेर। त्यसै गरी जतिखेर पनि तिमीलाई दुख्यो दुख्यो भनेर सोधिरहँदाखेरि एक खालको आत्मीयता र प्रेम महसुस हुन्छ। यो नाटकको सबैभन्दा अब्बल र मनमा छुने पाटोहरू भनेका पनि यस्तै साना साना कुराहरू हुन्। एउटा पात्रले तिमीलाई दुख्यो भनेर सोद्धाखेरि हामीलाई पनि कता कता त्यो भित्रैदेखि फिल भएर आउँछ। त्यसै गरी मलाई छोइदेऊ भन्दाखेरि पनि त्यस्तै फिल हुन्छ, भयो अब मलाई नछौ भन्दाखेरि पनि मन कटक्क भएर आउँछ। ती सबै साना साना कुराहरूलाई जोडेर चाहिँ यो नाटक तयार पारिएको छ। त्यसै गरी नाटकमा अर्को एउटा पात्र पनि छ, त्यो भनेको हुचिल, एक प्रकारको लाटो कसेरो हो। त्यसको स्ट्याचुको बारेमा सुरुदेखि अन्तिमसम्म कुरा गरिएको छ। सुरुमा दुईजना पात्रहरू जब स्कुलको जुन बिरामी राख्ने कोठामा भेट्छन् हो, त्यो बेलामा उनीहरूले त्यो एउटा स्ट्याचुको कुरा गर्छन्, एउटा मूर्तिको कुरा गर्छन्। त्यो चाहिँ एउटा उल्लुको हुन्छ, हुचिलको हुन्छ। त्यही हुचिललाई चाहिँ हेर्ने नजर फरक फरक हुन्छ। एउटाले त्यसलाई एन्जल देखिरहेको हुन्छ भने अर्कोले देखिरहेको हुँदैन। हो, त्यहीँबाट कनेक्सन बढ्दै जाँदाखेरि त्यो हुचिल लास्टसम्म पनि आउँछ, अन्तिमसम्ममा पनि। र त्यो हुचिल भनेको एकदमै अनौठो खालको पन्छी पनि हो, जसले चाहिँ आफू मर्नुभन्दा अगाडि नै आफू मर्दैछु भन्ने कुरा थाहा पाउँछ र पछि आत्महत्या गर्छ भन्ने चराविदहरूको चाहिँ विश्लेषण छ। हो, त्यही हुचिल चाहिँ यो नाटकको एकदमै सशक्त पाटो पनि हो र एउटा पात्र पनि हो। यो नाटकको सेट एकदमै सामान्य तरिकाले तयार पारिएको छ, जम्मा दुईवटा बेडहरू हुन्छ, कहिले त्यो बेड कुर्सीमा परिणत हुन्छ, कहिले त्यहीँ बेडमै रहन्छ। एकदमै सामान्य तरिकाले दुईवटा ढोकाहरू बनाइएको छ, त्यो ढोकाबाट आउजाउ गरिन्छ, तर पनि त्यो एकदमै सामान्य हुँदाहुँदै पनि एकदम महत्त्वपूर्ण पनि बनेको छ। त्यसै गरी जब बेडरुम देखाउँदाखेरि त्यहाँ एउटा पोस्टर देखाइन्छ, चित्र देखाइन्छ, पेन्टिङ, त्यसले पनि ठ्याक्कै त्यो पात्रको मनोविज्ञानलाई एकदम मजासँग रिफ्लेक्ट गरेको छ। हो, ती कुराहरू पनि एकदम मजाको लाग्यो। त्यसै गरी प्रकाश संयोजन एकदमै मध्यम छ, तर पनि सामान्य र सरल खालको छ, बुझ्नलाई धेरै दिमाग लगाइरहनु पर्ने खालको छैन। त्यो सबै कुराहरू मजा लाग्छ। मञ्च डिजाइनमा जुन हामीले त्यो ब्लू रेमा हामीले सबै कुराहरू देखिरहन्छौँ, हो त्यो हेर्दा पनि एकदमै मजा लाग्ने खालको चाहिँ बनेको छ। र अन्त्यमा यो नाटक नयाँ पुस्ताको लागि तयार पारिएको नाटक हो। यदि तपाईँ पनि 13 वर्ष पुगिसक्नु भएको छ अनि अहिले जेनजी जेनेरेसनको प्रेमहरू कस्तो हुन्छ, उनीहरूको रिलेसनहरू कस्तो हुन्छ, अझ भनौँ यो सिचुएसनसिपदेखि हरेक कुराहरू कस्तो हुन्छ भनेर तपाईँलाई जान्न मन लाग्छ भने तपाईँ नाटक नछुटाउनुहोला। तपाईँ कुराकानीमा विभिन्न नाटकका रिभ्यू, फिल्मका रिभ्यू अनि मानसिक स्वास्थ्यका विषयमा पस्किएका सामग्रीहरू हेरिरहनु भएको छ। हामी कला, साहित्य, संस्कृति लगायतका जीवन जिउने कलाको बारेमा कुराकानी गर्छौँ। हाम्रो सामग्रीहरू तपाईँलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि तपाईँले हामीलाई डिएम गर्न सक्नुहुन्छ, नभए इमेल गर्न सक्नुहुन्छ अथवा सोसल मिडियाहरूमा पनि हामीलाई म्यासेज छोडिरहन सक्नुहुन्छ। र हामीलाई तपाईँले हाम्रो युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक फलो सबै गर्न चाहिँ नबिर्सिनुहोला है त।